यति विश्वास गर्नु कि म कसैलाई छोड्दिनँ।
साथीहरू, अन्ततः सुदन गुरुङ गृहमन्त्री भइसकेका छन्। सुदन गुरुङ गृहमन्त्री हुँदै गर्दा जेनजी आन्दोलनमा सुदन गुरुङले बोलेका गरेका भाषणहरू अहिले गृहमन्त्री हुँदै गर्दा उनले के पुरा गर्लान् त साथीहरू? उनले ती सबै बोलेका कुराहरूलाई अहिले आएर अब पुरा गर्लान् त? अहिले त्यो पुरा गर्ने ठाउँमा उनी जाँदैछन् साथीहरू। उनले जेनजी आन्दोलनको बेलामा सबै भ्रष्ट र सबै हत्याराहरूलाई म छोड्दिनँ, म सबलाई एक एक गरेर जेल हाल्छु, एक एक गरेर ठोक्छु भनेका थिए साथीहरू।
यति विश्वास गर्नु कि म कसैलाई छोड्दिनँ। म एक एकजनाको पछाडि आउँछु। जो जसले यो बच्चाहरूलाई ताकी ताकी गोली हानेछ त्यसै गरी ताकी ताकी म निकाल्छु तिनीहरूलाई।
साथीहरू, अब सबै कुरा गर्ने ठाउँमा सुदन गुरुङ पुग्दैछन्। अब हामीले हेर्न बाँकी छ यी सबै बोलेका कुराहरू सुदन गुरुङले पुरा गर्छन् या गर्दैनन्, सबै कुरा हामीले हेर्न बाँकी छ।